साथीहरू नमस्कार, घोराही पेट सपमा आज अहिले पहिलो भिडियो मैले हाल्दैछु। यो भर्खरै सामान आएको थियो हैन, यो हिमालयन कम्पनीको धेरै सामान आएको छ अहिले। र तपाईको पप्पीहरू डगको लागि यहाँ चाहिने चिजहरू धेरै चिजहरू आएको छ। म यसो पालो पालो यहाँ देखाइदिइहालौँ हैन। सबभन्दा पहिला खानेकुराहरूमा यो चाहिँ हिमालयन कम्पनीको यो हेल्दी पेट फुड भन्ने छ। यो 400 ग्रामको पनि छ अनि 1.2 केजीको, त्यस्तै गरेर 3 केजीको हेर्न सक्नुहुन्छ। अनि क्याल्सियम बोनहरू यस्तो पाइन्छ, यो दुधबाट बनेको हड्डीहरू भयो। अनि त्यस्तै गरेर यो जुकाको लागि 3-3 महिनामा जुकाको औषधि नबिर्साइकन खुवाउनुपर्छ हैन। यो चाहिँ कुकुरको लागि जुकाको औषधि भयो। अनि नुहाइदिन गाह्रो भयो भने यहाँनिर फ्रेस कोट भन्ने छ है, यो चाहिँ स्प्रे गरेर कपाल यसो कुकुरका रौँहरू एकदम फ्रेस हुने भयो। त्यस्तै गरेर चपाउनको लागि अनि मिल्क स्टिकहरू भयो। अनि यहाँनिर बोनहरू स्टिकहरू एकदमै सस्तोमा तपाईँले पाउन सक्नुहुन्छ। त्यस्तै गरेर यो हिमालयनकै यो डाइजेस्ट पम्प भन्छ हैन, यो पचाउनमा गडबड छ अथवा राम्रोसँग खाना खान पचाउन गाह्रो हुन्छ, यो खुवाउने भयो। त्यस्तै गरेर यो इम्युनोकेयर भन्ने जस्तै अब विभिन्न किसिमका रोगहरूबाट बच्न लागि इम्युनो पावर वृद्धि गर्न लागि भयो। अनि त्यस्ता धेरै कुराहरू छन् हैन। अनि यो जोइन्टमा केही समस्या छ, जोइन्टमा धेरै दुख्ने अथवा गाँठाहरू पर्ने समस्या धेरै हुन्छ, त्यसको लागि यो आएको छ हैन। त्यस्तै गरेर अब अर्कोमा हेरौँ, यहाँनिर चिजहरू चाहिँ सबै के के छ म देखाइदिन्छु तपाईँहरूलाई। घरै आसपासमा हुनुहुन्छ, नजिक हुनुहुन्छ भने आफै आएर यहाँ हेर्न सक्नुहुन्छ, टाढा हुनुहुन्छ भने पनि यही भिडियोबाट हेर्नु भइहाल्यो है। अनि यहाँनिर यो बडी बिल्डहरू छ, यो ठुला ठुला कुकुरहरूको लागि यो छातीमा पुरै बान्ने, यसले गर्दा घाँटीमा असर पर्दैन। यो चाहिँ मिडियम साइजको लागि हो। अनि यसमा पनि सबै डग फुडहरू छ, सायद मलाई जहाँसम्म लाग्छ डग फुडहरू आएको छ। हिमालयनको अहिले चिजहरू बढी आएको छ अरूभन्दा पनि। तपाईँहरूलाई यहाँ म देखाउन गइरहेको छु, अलिकति समस्या परिरहेको छ यहाँ काट्नको लागि। यो पनि हिमालयनकै हो, यो ट्रस्टेड राम्रो कम्पनी छ भन्ने सुनेर ल्याएको हो, राम्रै छ यो हिमालयको। यो ट्रिटहरू भयो होइन, बिस्कुटहरू छ सबै। यो विभिन्न साइजमा छ यो, अलि धेरै नै रहेछ। त्यस्तै गरेर यो पनि डग फुड नै हो, खानेकुराहरू के के छन् यसमा होइन, यताबाट पेमेन्ट गरेको छ। यसमा पनि खानेकुराहरू छन्, यो चिजहरू यही नै हो। यो 3 केजीको डग फुड हो यो। चाहिने चिजहरूमा यसमा पनि यो पनि 1 केजीको सायद यो 1 केजीको डग फुड आएको छ यसमा। यो हिमालयनको 1 केजीको डग फुड छ यसमा, यो हेर्न सक्नुहुन्छ, राम्रो हुन्छ यो। यो जम्मा 1.2 किलो होइन, 1 किलो 200 ग्रामको हुन्छ। त्यस्तै कुराहरू छन्। अनि यहाँ पहिले यहाँ देख्न सक्नुहुन्छ स्टकमा धेरै चिजहरू छन्। यो सानो पप्पीको लागि बडी बेल्टहरू चाहियो भने यस्तो किसिमको छ, यी विभिन्न साइजको छ, साना ठुलाको लागि। यो चाहिँ घाँटीको लागि मात्र बेल्ट सहितको भयो होइन। अनि त्यसरी खानाहरू खानको लागि भयो, हड्डीहरू भएछ होइन। अनि यो 2 in 1 भन्छ, डबल यहाँनिर ब्रस यसको लागि ग्रुमिङको लागि भयो। अनि नेल कटरहरू, त्यस्तै गरेर ब्रसहरू भयो, विभिन्न किसिमका भिटामिन सप्लिमेन्टहरू, क्याल्सियमहरू भयो होइन, भिटामिनहरू भयो। त्यस्तै गरेर लिभर टनिकहरू ड्रुल्सको पनि छ यहाँ, ड्रुल्सको, त्यस्तै गरेर जेमनको पनि छ, रिफ्लेक्सको पनि छ है। खानाहरू सबै बिस्कुटहरू विभिन्न छन्। र सबभन्दा राम्रो भनेको ओलिभ एसेन्सको यो स्याम्पू एकदमै बेस्ट स्याम्पू छ। अनि ड्रुल्सकै पप्पीको लागि बिस्कुटहरू, अनि पप बुस्टर भन्छ, साना बच्चाको लागि एकदमै राम्रो हुन्छ, दिनै पर्ने चिज हो यो सानो बच्चाको लागि। आमाबाट छुटिसकेपछि यसले चाहिँ दुधको काम गर्छ। यो टिक फाइट पाउडर भयो होइन, यदि छालामा विभिन्न किसिमका बाहिरी परजीवीहरू लागेको छ भने चाहिँ काम गर्ने भयो। अनि त्यस्तै गरेर यो केनाइन ब्याक्ट भनेको छालामा फङ्गसहरू अथवा विभिन्न किसिमका ब्याक्टेरियल इन्फेक्सनहरू भएको छ भने त्यसले काम गर्ने भयो। यिनी कुराहरू छ। यहाँ बडी ट्रिस्ट, यहाँनिर यो बिस्कुटहरू सबै यिनीको आइटमहरू यही नै छ। अरू केही छन् कमेन्ट गर्नु होला। र साथसाथै यो खाने चिज भनेको सबै यिनी चाहिँ हिमालयनको छ अलिक बढी। अब यो खानको लागि त अब कुकुर त चाहियो होइन, अनि त्यसको लागि हामीसँग विभिन्न विभिन्न जातका विभिन्न ब्रिडका उन्नत जातका कुकुरहरू एकदमै प्योर ब्रिडका ग्यारेन्टीका साथ राम्रो राम्रो ब्रिडका कुकुरहरू पनि उपलब्ध छन्। त्यस्तो कुनै आवश्यक पऱ्यो भने कन्ट्याक्ट गर्नु होला होइन।
हेर्नुहोस्, आउनुहोस्, बुझ्नुहोस्। बुझ्दैमा केही लाग्दैन, पैसा लाग्दैन होइन। र अरू केही पनि समस्या छ भने एकपटक भए पनि कन्ट्याक्ट गर्नुहोला भन्दै अहिलेलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद।